ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
राजधानीको ट्राफिक व्यवस्थापन गर्न ट्राफिक प्रहरीले चलाएको एक महिने विशेष जनचेतना अभियान अन्तर्गत आज ट्राफिक प्रहरीले नियम पालना गर्ने सन्देश दिन विभिन्न पेसागत सङ्घ संस्था तथा विद्यालयहरूको सहभागितामा विभिन्न स्थानहरूमा चेतनामूलक कार्यक्रम गरेको छ। ट्राफिक प्रहरीले चलाएको विशेष अभियानमा आज श्रम तथा यातायात मन्त्री रमेश लेखक पनि सहभागी हुनुभयो। मन्त्री लेखकले उपस्थित सहभागीहरूलाई चेतनामूलक ब्याज वितरण गर्नुका साथै ट्राफिक नियम पालना गर्न सम्झाउनु भएको थियो। सोही अवसरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री लेखकले यातायात व्यवस्थापनलाई समग्रमा सुधार गर्नका निम्ति कानुनलाई समय सापेक्ष ढङ्गले संशोधन गर्ने पक्षमा सरकार रहेको बताउनुभयो। साथै मन्त्री लेखकले ट्राफिक स्थिति अव्यवस्थित बन्दा मानिसको काम गर्ने क्षमतामा कमी आउने र अर्थतन्त्रमा पनि प्रतिकूल असर पर्ने भएकाले यसका निम्ति सबै पक्ष जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो।
यसले मान्छेको काम गर्ने क्षमतामा नै प्रतिकूल प्रभाव परिराखेको छ। यसले अर्थतन्त्रमा पनि प्रतिकूल प्रभाव पर्छ। एक घन्टा ढिलो काममा मान्छे पुगिसकेपछि उसले एक घन्टा गर्नुपर्ने काम चाहिँ त नगर्न सक्ने स्थिति बन्छ। यसका निमित्त हामी सबै जिम्मेदार हुन आवश्यक छ। सडकमा पैदल हिँड्ने मानिसदेखि लिएर सार्वजनिक यातायात चलाउने मानिस, निजी यातायातका साधनहरू चलाउने मानिस र हामी सबै गम्भीर हुन आवश्यक छ।
ट्राफिक प्रहरीले चलाएको एक महिने अभियानको 22औं दिन मन्त्री लेखक आज आफै सवारी व्यवस्थापनमा सहभागी हुनुभएको हो। सञ्जीव बगाले, ANA.com.np।